लामो बाटो भए पनि सबै उत्साहितका साथ आएका छौँ।
लगभग 70देखि 75 किलोमिटर बाँकी छ अरे गन्तव्यमा पुल पुग्न, जुन पुल निर्माण हुँदै।
अब
त कहिले पुगौँ पुगौँ जस्तो भएको छ, तर अब हामी यहाँबाट चाहिँ त्यो के खलङ्गा बजार भन्ने पुगिन्छ होला होइन, त्यहाँबाट चाहिँ इन्डियाको बाटो हुँदै हामी।
हो,
ल हामी चाहिँ अब फाइनल्ली दार्चुलामा प्रवेश गऱ्यौँ।
अघि बसमा एकैचोटि हामी दार्चुला प्रवेश गर्ने बित्तिकै आवाज आयो होइन, दार्चुला भन्दै थियो, खुसी व्यक्त गर्दै।
यो के अरे, के खोला अरे यो भरानी। आज हामी चाहिँ
एकछिनमा तिर्दा हुन्छ पिएर।
बैतडी क्रस गरेर हामी चाहिँ भर्खर यो पुल के रहेछ होइन, अब हामी दार्चुलामा पाइला टेकिसकेका छौँ। यहाँ थोरै सामान उहाँहरूको यहाँको
देशको लागि हो होइन, हामी कुनै व्यक्तिको लागि हामी गएको होइन, देशको लागि चाहिँ देशको लागि हामी गएको।
हाम्रो आगमन भइसकेको छ होइन, चिया पिउँदै हुनुहुन्छ।
आगमन भित्रिसकेको छौँ। हजुर,
कस्तो लाग्यो सुरुमा दार्चुला हामी प्रवेश गर्ने बित्तिकै तपाईँलाई कस्तो लाग्यो?
एकदमै एक्साइटेड।
सुनेको भरमा अहिले आइपुगेका छौँ होइन। अझै पनि हामी जुन जानुपर्ने ठाउँमा पुग्न बाँकी छ र।
तर जे होस् आजै। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामी ठ्याक्कै आइपुगेका छौँ दार्चुला र दार्चुलाको यो मनोरम दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। र यो अत्यन्तै राम्रो गोकुलेश्वर दार्चुला पर्दो रहेछ यो लोकेसन, जुन मैले तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी। र यहाँनिर हामी बसबाट आएको हो, यो हाम्रो बस हो होइन। र यहाँनिर हाम्रो थुप्रै महान श्रमदाताहरू चाहिँ झर्नुभएको छ, चिया पिउनको लागि झर्नुभएको छ भने म तपाईँलाई सबै सबै देखाइरहेको छु। र यहाँबाट पनि हाम्रो जुन गन्तव्य छ पुल बन्ने ठाउँमा चाहिँ लगभग 70देखि 75 किलोमिटर टाढा छ। हामी बिस्तारै बिस्तारै जानेछौँ र गन्तव्यमा हामी पुग्ने नै छौँ। र अहिले चाहिँ यहाँ यसरी हामी देख्न सक्छौँ हाम्रो श्रमदाताहरू अहिले चाहिँ चिया पिउनको लागि झर्नुभएको छ भने म तपाईँलाई देखाइरहेको छु। यहाँनिर यसरी छ। यहाँ हाम्रो सरसँग कुरा गरिहाल्नु। सर नमस्कार है।
नमस्कार, गुड मर्निङ, शुभ बिहानी, जय दार्चुला।
फाइनल्ली हामी दार्चुला हाम्रो आगमन भइसकेको छ। तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
भएको छ। मलाई मात्रै भन्दा नि आउने होल टिमलाई नै उत्साहित, त्यहाँ पुल टेक्ने बित्तिकै जय दार्चुला भन्नु थाल्नुभयो। यति उत्साहित छौँ। हुन त अब आज दुई रातको अनिदो दुई दिनको लामो बाटो भए पनि सबै उत्साहितका साथ आएका छौँ।
लगभग 70देखि 75 किलोमिटर बाँकी छ अरे गन्तव्यमा पुल पुग्न, जुन पुल निर्माण हुँदैछ त्यो ठाउँमा पुग्नको लागि।
अब
भनेपछि तपाईँलाई अहिले कहिले पुगौँ पुगौँ जस्तो लागिरहेको छ?
होइन, हामी त आतुर आतुर छौँ।
त्यो ठाउँमा गएर श्रमदान गरौँ भन्ने खालको लागिरहेछ।
कहिले आज चाहिँ भरिसक्दो भएछ भने तपाईँको आज राति 11 बजी भने पुगेर भोलिदेखि श्रमदान थाल्ने भन्ने सोच छ हाम्रो।
भनेपछि आज पुग्ने, हल्का रेस्ट गर्ने, भोलिबाट कन्टिन्यू काम हुन्छ होइन?
हजुर, कन्टिन्यू काम
अरू साथीहरू त लामो समयबाट काम गरिरहनु भएको छ होइन?
होइन, उहाँहरू गरिरहनु भएको छ, हामी पनि त्यहीमा अब आज राति 11 बजी पुग्यो भने भोलि बिहानदेखि हामी 82 जना छौँ, ए 72जना,
जम्मा कतिजना आउनुभयो तपाईँहरू? 72जना दुई बसमा आउनुभएको छ होइन?
दुई बसमा। हजुर,
नेपालैभरिका होइन, विभिन्न जिल्लाकाहरू एकट्ठा भएर जम्मा भएर आउनुभएको छ।
विभिन्न जिल्ला, हजुर, सङ्खुवासभा, इलाम, काठमाडौँ, काभ्रेबाट नै आउनुभएको छ।
काठमाडौँ काभ्रेबाट पनि होइन,
यो
बैतडीबाट पनि आउनुभएको छ होइन?
बैतडीबाट नै आउनुभएको छ। अनि झापादेखि दमकदेखि आउनुभएको छ।
हजुर,
अनि अरू त धरानको छौँ।
जे होस् खुसी हुनुहुन्छ।
सबै खुसी खुसी छौँ सर, खुसी।
ल हस्, धन्यवाद।
हस्।
दर्शक महानुभावहरू, अहिले म यहाँ दार्चुलामा हामीले पहिला टेकिसकेका छौँ र यहाँनिर हाम्रो श्रमदाताहरूसँग पनि कुराकानीहरू गरिरहेको छु म। हेर्नुहोस् है, यसरी हाम्रो श्रमदाताहरू अहिले चिया पिउनको लागि चाहिँ विभिन्न दोकानतिर लागिसकेको छ भने यो अत्यन्तै राम्रो सुन्दर ठाउँमा हामी छौँ। यहाँनिर चिया पिउनको लागि लागिसकेका छन् यहाँनिर हाम्रो श्रमदाताहरू। जे छ राम्रो छ, रमाइलो छ माहौल। कि नमस्कार। फाइनल्ली हामी 2 दिनपछि दार्चुलामा हाम्रो आगमन भइसकेको छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
दार्चुला छिर्यौँ अब चाहिँ होइन। हजुर, एकदमै राम्रो, एक्साइटेड होइन। अब कहिले गएर गिटी कुट्नु जस्तै भइरहेछ।
अझै पनि तपाईँको 70 देखि 75 किलोमिटर चाहिँ गन्तव्यमा पुग्नु बाँकी छ भन्ने कुरो आयो होइन, कहिले पुगौँ पुगौँ जस्तो लागेको छैन?
हजुर, त्यही त, कहिले पुगौँ पुगौँ जस्तो भएको छ। तर अब हामी यहाँबाट चाहिँ त्यो के खलङ्गा बजार भन्ने पुगिन्छ होला होइन, त्यहाँबाट चाहिँ इन्डियाको बाटो हुँदै हामी जान्छौँ अरे।
हो,
अनि एउटा पुल छ अरे, त्यो तरेपछि चाहिँ त्यताबाट खच्चड आउँछ होला सायद हाम्रो भारी बोक्ने होइन। अनि हामी चाहिँ हिँडेर जान्छौँ होला सायद, हो त्यसरी चाहिँ जान्छौँ होला मलाई लाग्छ है।
सामानहरू हिँडेर जाने भन्ने कुरा छ।
त्यस्तो सुनेको थिएँ मैले।
जे होस्, अहिलेसम्म 2 दिनको यात्रामा तपाईँलाई गाह्रो अप्ठ्यारो केही भएको छैन नि?
मलाई मेरो 4 दिन भइसक्यो।
ए, तपाईँ त 4 दिन पनि भइसक्यो, त्यस्तो केही समस्या त भएको छैन नि?
इलामबाट 4 दिन भइसक्यो आज। केही समस्या छैन, एकदम रमाइलो भइरहेछ। सबैजना आफ्नै आफ्नै हो हामी होइन।
सुविस्ताजनक होइन?
श्रमदाता भनेपछि दार्चुलाको मान्छे पनि हाम्रो त आफ्नै हो, आफ्नै लाग्छ होइन।
नेपालैभरिका होइन सबै?
नेपालभरिको श्रमदाताहरू चाहिँ हाम्रो आफ्नै दाजुभाइ आफ्नै जस्तो लाग्छ। जस रमाइलो भएर चाहिँ सबै आफ्नै जस्तो लागिरहेछ एकदम।
जस आनन्द लागिरहेको छ, सबै एउटै फ्यामिली भएर होइन तपाईँहरू जाँदै हुनुहुन्छ महान कार्यमा होइन?
हजुर हजुर हजुर, तपाईँ पनि जाँदै हुनुहुन्छ हामीसँगै।
ल धन्यवाद।
हस्।
यहाँ दुईजना यहाँनिर हाम्रो नमस्कार है।
यहाँ पैसा
ओहो, दक्षिणा पनि दार्चुला आएर दक्षिणा पाउनुभयो कि क्या हो?
नमस्कार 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 गुरु।
यहाँ पैसा देखाएको उसले धेरै नै छ भन्दैछ नबोल्ने तिमी बोल।
ल त बोल्नु न, बोल्नु नि, बोल्नु नि।
दक्षिणा चाहिँ के हो, घरैबाट ल्याउनु भयो कि दार्चुला तपाईँको आगमन भएपछि
दक्षिणा ज्यादा छ
मारिदिन्छु है चिया खाने पैसा निकालेर।
चाहिँ?
को यहाँ झोलादेखि निकाल्दा निकाल्दा यो झोलादेखि निकालेको हो है।
राम्रो बोल्यो न उता भाइले उता हाल्ने हो।
निकालेको होइन?
कसैले दिएको होइन होइन।
हजुर, चिया खाने कसैले दिएको
हजुर।
Hello everybody, good morning, morning.
होइन, तर अझै पनि म उसलाई पनि निकाल भन्दैछु, पैसा निकाल भन्दैछु।
ल हामी चाहिँ आज फाइनल्ली दार्चुलाको प्रवेशद्वार।
अघि बसमा एकैचोटि हामी दार्चुला प्रवेश गर्ने बित्तिकै आवाज आयो होइन,
हजुर,
यो के अरे, के खोला अरे यो?
दार्चुला भन्दै थिए, खुसी व्यक्त गर्दै थिए।
खरानी दिदी, खरानी खोला कि के अरे यो?
त्यसमध्येमा तपाईँ पनि हुनुहुन्थ्यो?
थिए किन नहुनु हामी।
तपाईँ पनि एक्साइटेड हुनुहुन्थ्यो?
के खोला अरे यो?
ओभर धन्यवाद
खरानी खोला कि के खोला अरे यो? ल
ओहो, ल
दादा।
लिउँ लिउँ न चिया।
तपाईँ
म लिँदिनँ।
ऊ सुरज सर ल्याउँ न चिया,
आइ यहाँ हामी त चिया
ल
एउटा ल्याउँ न चिया भाइ,
लियौँ।
चिया पनि पिउँदै हुनुहुन्छ।
एउटा यहाँ खानु नि त हौ,
अनि हर्क सरलाई
ल
ए दिउँ न भाइलाई।
धन्यवाद हामीलाई दार्चुला देखाइदिनु भएकोमा होइन।
आज
सायद हामी सरले नदेख्नु भएको भए हामी डेफिनेटली देख्दैन थियौँ। हामी त्यस्तो धरानमा जन्मेर होइन अहिलेसम्म पहाड भनेको त भेटार मात्रै देखेको हो कि अहिले यस्तो ठाउँमा आयौँ होइन, एकदम लकी।
भनेपछि क्रेडिट चाहिँ सबै क्रेडिट चाहिँ हर्क साम्पाङलाई जान्छ होइन।
अर्क सरलाई
उहाँ अहिले राजधानीमा हुनुहुन्छ, तर उहाँ चाहिँ देशैभरि नेपाली दाजुभाइहरूको मन मनमा हुनुहुन्छ होइन?
एकदम। हजुर, देशैभरिको लागि हजुर हुनुहुन्छ त्यो चाहिँ।
तर हिजो हर्क साम्पाङ सरले पनि हामीलाई मिस you भन्नुभयो
हजुर,
ए
हामीले पनि मिस गरिरहेछौँ।
सामूहिक रूपमा
र अनि
सामूहिक रूपमा।
ल केही छ फेरि नानाको पनि त भन्नु सुरज भाइको
अझै पनि एकचोटि धन्यवाद हामीलाई दार्चुला देखाइदिनु भएकोमा।
धन्यवाद होइन। ल बसन्त सर, अब केही भन्नु पर्यो,
लु कान्छ
अब हामी दार्चुला
यात्रा कस्तो रह्यो?
नमस्कार।
यति एक्साइटेड भएँ, म त साँच्चै आँसु नै आयो कि।
सम्पूर्णमा हाम्रो यात्रा एकदम सुखमय भन्नुपर्छ होइन।
त्यो एउटा आफूले सोचेर आएको ठाउँमा चाहिँ
हामी एक्साइटेड छौँ, त्यो ठाउँमा पुग्नलाई आतुर छौँ।
पैसा दिनु पर्यो
ठ्याक्क टेक्यो,
आज हामी चाहिँ
एकछिनमा तिर्दा हुन्छ पिएर।
एकदम एक्साइटेड। म चाहिँ एकदम एक्साइटेड, कतिखेर गएर ढुङ्गा बोकेर काम गर्नु जस्तै भइसक्यो कि।
बैतडी क्रस गरेर हामी चाहिँ भर्खर यो पुल के रहेछ होइन, अब हामी दार्चुलामा पाइला टेकिसकेका छौँ। यहाँ थोरै सामान उहाँहरूको यहाँको लोकल मान्छेहरूको झारेपछि हामी अझै 73 किलोमिटर यात्रा पछाडि हामी खलाङ्गा पुग्छौँ।
हजुर एकदम यो श्रेय चाहिँ हर्क साम्पाङज्यूलाई होइन, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी चारतिरको मान्छेले सरले गर्दा नै जोडेर त्यसरी हामी
त्यस पछाडि हाम्रो यात्रा कन्टिन्यू अझै
जे होस् आजै पुगिन्छ नि।
दार्चुलामा क्रस गर्दै जाँदाखेरि पनि एकदम सरले जस हिजो सग्रह गर्नु, जस हामी सबैलाई मिस गर्नुभयो, हामीलाई पनि सरले यति मिस गरेको छौँ।
आज लगभग हामी टर्च बालेर भए पनि रातारात पुग्ने हामी प्रयास गर्नेछौँ। र भोलिबाट लगभग हामी के हुन्छ, हामी काम सुरु गर्ने तर्खमा छौँ ननस्टप।
भनेपछि आज
हामी पुग्ने नै प्लानमा छौँ।
पुगिन्छ आज, अनि त्यसपछि हल्का रेस्ट, अनि
दार्चुलावासीहरूलाई त कतिखेर भेटेर हामी
रेस्ट भएर भोलि
भोलिबाट
आउने त्यो ढुक्क
काम नै काम
कन्टिन्यू काम
हुनुहोस् होइन।
कन्टिन्यू हान्ने प्लानमा।
हुन्छ है। ल हस्,
जस तपाईँहरूको
त्यही त हजुर सर,
धन्यवाद। ल यसरी चाहिँ
खुसी त्यो हामी हेर्नु चाहिरहेको छौँ। कतिखेर हजुरहरूलाई भेट्ने जस्तै भइसकेको छ कि मलाई चाहिँ दार्चुलावासीहरूलाई एकदम उहाँहरूको हामी पुग्ने बित्तिकै उहाँहरूको खुसी त पक्कै हुन्छ होइन।
हजुर,
त्यसमा पनि हामी एकदम थाहा छैन न, हामीलाई नै थाहा छैन कि दार्चुलावासीहरूले हामीलाई भेटेर उहाँहरू खुसी हुनुहुन्छ र उहाँहरूभन्दा पनि हामी धेरै खुसी हुन्छौँ होला। जस हामीले दार्चुला टेक्ने बित्तिकै म त साँच्चै आँसु नै झऱ्यो, एक्साइटेड नै भएँ, एकदम खुसी छौँ है हामी चाहिँ एकदम।
खुसी हुनुहुन्छ होइन?
देश एकदम देशको लागि हो होइन, हामी कुनै व्यक्तिको लागि हामी गएको होइन, देशको लागि चाहिँ देशकै लागि हामी गएको है।
हजुर। अनि त्यहाँ पुगेर चाहिँ कति दिन त श्रमदान गर्नुहुन्छ तपाईँ?
म त महिनै दिन भयो।
सर हजुर नमस्कार है।
हजुर, ल शुभ बिहानी।
बिहान बिहानै दार्चुलामा हाम्रो आगमन भइसकेको छ होइन, चिया पिउँदै हुनुहुन्छ।
दार्चुलामा पहिलो पहिलो है, पहिलो दार्चुला आगमन भित्रिसकेको छौँ। हजुर,
कस्तो लाग्यो सुरुमा दार्चुला हामी प्रवेश गर्ने बित्तिकै तपाईँलाई कस्तो लाग्यो?
एकदमै एक्साइटेड।
एकदमै रमाइलो है।
बसमा ठुलो आवाज आयो नि होइन, धेरै कराए।
हो, सबै हाम्रो श्रमदाताज्यूहरू सबै होइन, दार्चुला इन्ट्री हुनु बित्तिकै है जय दार्चुलाको आवाज आयो, रमाइलो लाग्यो, जो सबै एक्साइटेड, खुसी लाग्यो।
दार्चुला कमै मात्राले मात्रै नेपाली दाजुभाइहरूले सुनेका थिए होला होइन, अधिकांशले दार्चुला भनेको सुनेको पनि थिएन।
हजुर हजुर,
तर माननीय हर्क साम्पाङले जुन भिडियो ट्विनमा नानी चाहिँ तरिरहेको देख्ने बित्तिकै उहाँले एउटा स्टेटस मार्फत चाहिँ हाल्ने बित्तिकै तपाईँको एउटा तरङ्गै मचियो होइन।
एकदमै एकदम
नेपालभरि मात्रै नभएर विश्वमा रहेका नेपालीहरू माझ पनि पुग्यो त्यो।
एकदमै
अहिले दार्चुला ट्रेन्डिङमा छ होइन, अरू जिल्लाहरूको त्यति चर्चा छैन, तर दार्चुलाको अत्यन्तै चर्चा छ। यो हजुर, यो क्रेडिट चाहिँ माननीय हर्क साम्पाङलाई जान्छ नि होइन?
एकदमै ध्रुव सत्य कुरा हो यो। एकदम त्यहाँ भन्नु। हजुर हो, यो त सबै उहाँकै भिजन, उहाँकै परिकल्पना होइन, उहाँकै सपना हो होइन। र यसलाई चाहिँ साकार पार्नको लागि हामी पनि उहाँलाई साथ दिइरहेका छौँ होइन।
सपना अनि अरूको आँखा परेन।
आज हाम्रो दार्चुला पूर्वको मान्छे, इलामको मान्छे है, दार्चुला आयो फर्स्ट टाइम, दार्चुला क्रस गर्यो।
अहिले नेपालैभरिको श्रमदाताहरू एकट्ठा भएर श्रमदान गर्न गइरहेको छ।
हजुर हो,
पहिला पनि गएको छ होइन, पहिला पनि गएर पनि काम गरिरहेको छ।
हो
अहिले तपाईँहरू दुई बस आउनुभएको छ, अब बाँकी फेरि अन्य पनि जनशक्ति होइन, अन्य व्यक्तिहरू पनि आउनुहुनेछ पक्कै पनि होइन।
हजुर हो, हो अवश्य पनि हो। राम्रो काममा सबै जुटेर अघि बढ्न यो नै हाम्रो धर्म पनि हो होइन।
हो महत्त्वपूर्ण
नेपालीको 3 करोड जनतालाई यही म्यासेज जान्छ कि सबै दार्चुलामा आउनुहोस्, राम्रो कामको लागि साथ सपोर्ट गरौँ होइन।
हो।
यही नै हाम्रो पनि चाहना छ।
एउटा सानो पकुवा खोलाबाट सानो दुई चारजनाले सुरु गरेको अहिले तपाईँको के अरे पूर्वदेखि सुदूरपश्चिमसम्म पुग्यो नि यो अभियान होइन।
एकदमै हजुर हो, यो अभियान यस्तै देशैभरि हुनुपर्छ यो अभियान होइन। जहाँ जहाँ विकट एरिया छ, दुर्गम क्षेत्र छ, जहाँ चाहिँ नेपाली जनताहरू एकदमै मार्कामा परिरहेको छ है, त्यसमा चाहिँ सरकारको होइन, हाम्रो श्रमपिता अहिले माननीय हर्कज्यू मात्र नभएर यस्तो माननीयज्यूहरू हर्क साम्पाङ जस्तो देशैभरि जन्मिनुपर्छ क्या। अनि यसरी चाहिँ विकास गर्यो भने देश विकास हुन्छ, भविष्य बन्छ देशको, 3 करोड जनताको भविष्य बन्छ।
यो एउटा राम्रो म्यासेज पनि जाँदैछ होइन।
यो त अति नै राम्रो, योभन्दा त कुनै उनै छैन, विकल्पै छैन। त्यो भएर सबैलाई म भन्न चाहन्छु, यहाँ दार्चुलामा आज पहिलो यो पुल तरेर यता आइसकेदेखि इन्ट्रीमा दार्चुलामा फर्स्ट चिया खुवाइ पनि हो।
भिडियो त हेर्ने गरियो होइन, एकदम रमाइलो पनि थियो, तर खुद आज आफैले पाइला टेक्दाखेरि एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर हो, एकदमै एकदमै र यही म्यासेज जाओस्। हजुर दार्चुला आइपुगेको छ। हो, एकदमै यो एकदमै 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 एक्साइटेड छौँ। र अब दार्चुलाको हाम्रो जो डेस्टिनेसन छ त्यहाँ पुगेर चाहिँ हामी श्रमदान गर्छौँ र त्यो पुललाई चाहिँ जो हर्क साम्पाङज्यू होइन, जो श्रमपिता, उहाँको सपनालाई हामी सधैँ साथ दिएर त्यहाँ चाहिँ सक्सेस गरेर मात्रै फर्किने अठोट लिएर हामी एकदम हो आएको छौँ।
लिएको आउनु भएको छ। ल ल, जय देश जय श्रमदान होइन।
हस्, धन्यवाद, धन्यवाद, जय श्रमदान।
ल यसरी चाहिँ यहाँ हाम्रो सर फेरि, सर हजुर नमस्कार है, तपाईँ भ्याइ नभ्याइ छ, खाजा चिया पिइरहनु भएको छ होइन?
नमस्ते। एकदम एकदम गाडी हिँड्न लागिसक्यो र पनि हतार हतार यहाँ आज दार्चुलामा हाम्रो प्रवेश भयो आज र एकदम
हतार हतार होइन। हो, भिडियोमा मात्रै हेर्दै गरेको दार्चुला आज खुद तपाईँको दुईटा खुट्टा चाहिँ नि यहाँ दार्चुलामा होइन टेकेको छ। कस्तो भइरहेको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदम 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 खुसी लागेको छ। हामी चाहिँ एकदम एक्साइटेड छौँ, किनभने त्यो ठाउँ कस्तो होला भनेर अब सुनेको भरमा अहिले आइपुगेको छौँ होइन। अझै पनि हामी जुन जानुपर्ने ठाउँमा पुग्न बाँकी छ र जे होस् आज पुगिन्छ, आज जसरी पनि पुगिन्छ र जसरी हामीले उहाँबाट सोचेको थियौँ त्यही अनुसार हामी आइरहेका छौँ काम गर्नको लागि।
तर जे होस् आजै पुगिन्छ।
र सबैले मिलिजुली काम गरौँ, एकले अर्कालाई त्यो लान्छना मात्रै लगाउने, आक्षेप लगाउने काम नगरौँ र सबैले मिलेर गरियो भने जस्तै गाह्रो काम पनि सजिलोसँग गर्न सकिन्छ।
म नखाने सजिलो हुन्छ होइन।
र हामी खालि फुट्ने काम नगरौँ, जुट्ने काम गरौँ। र अब सबै साथीभाइहरूलाई जुनै ठाउँमा होस् नेपालको अधिराज्यभरि हामी यो त्यो भनेर अघि पछि कसैको नलागौँ, राम्रो राम्रो कामको लागि सबै मिलेर अगाडि बढौँ, यही भन्न चाहन्छु म है त सर।
हस्, समय र संवादको लागि धन्यवाद।
ल हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त सर।
तपाईँ खाँदै हुनुहुन्थ्यो, डिस्टर्ब गरेँ मैले। ल, सम्पूर्ण दर्शक महानुभावहरू, मैले सबैसँग विचारहरू पनि लिएको छु। उहाँहरूको पहिलो दार्चुलामा आफ्नो पाइला टेक्ने बित्तिकै उहाँहरूलाई फिल भएको कुराहरू, उहाँहरूको विचारहरू मैले लिएको छु। बाँकी कुरा म तपाईँहरूलाई यसरी नै पल पलको अपडेट दिनेछु भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते। अर्को भिडियोमा फेरि पनि म आउनेछु। यहाँ फोटो सेसन हुँदैछ।